नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउन नहुने मत एमालेभित्र नभएको होइन। पार्टीका कतिपय प्रभावशाली नेताहरूले भण्डारीलाई पार्टीमा प्रवेश गर्ने वैधानिक बाटो नै बन्द गर्ने प्रयास पनि गरेका थिए, तर त्यो सफल भएन। राष्ट्रपति भइसकेको पात्र सक्रिय राजनीतिमा फर्किन हुने वा नहुने भन्ने नैतिक प्रश्नलाई भत्काएर भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको र अब पार्टीकै मार्फत सक्रियता जनाउने घोषणा गरेपछि एमाले अध्यक्ष केपी ओलीबाट किनारा पारिएकाहरूले राहत मानेका छन् भने ओलीपछिको नेतृत्व दावी गरिरहेकाहरूलाई भने चिसो लागेको छ। कुनै समय एउटै समूह बनाएर पार्टी राजनीति गर्नुभएकी भण्डारीको पार्टी फिर्तीलाई स्वाभाविक रूपमा लिएको देखाउँदै कतिपय नेता भने हालका लागि पार्टी हाँक्ने नेता ओली नै भएको दावी गर्छन्।
सङ्कटपूर्ण यो घडीमा केपी ओलीले राष्ट्रको नेतृत्व गरिरहनु भएको बेला अहिले केपी ओलीलाई बलियो बनाउनु नै नेकपा एमाले बलियो बन्नु हो। नेकपा एमाले बलियो बन्नु नै राष्ट्रिय राजनीतिलाई पनि एक खालको स्थिरता र स्थायित्व दिने कुराका निम्ति सहयोग पुर्याउनु हो।
पार्टी नेतृत्वमा आएपछि केपी ओलीले फरक मत राख्नेहरूलाई बिस्तारै किनारा धकेल्दै लगेको यथार्थ हो। ओली इतर समूहलाई पार्टीमा टिक्नै नसक्ने अवस्था बनेकै हो। स्वयं अध्यक्ष ओलीले पार्टीमा गुटहरू नटिक्ने र टिक्न नदिने बताउँदै पनि आउनुभएको थियो। नेतृत्वमाथि असन्तुष्टि र गुनासा भए पनि प्रश्न उठाउन नसक्ने नेता कार्यकर्ताले अब भने नयाँ धार समाउन सकिने आशा गरेका छन्। नेकपाको विघटनपछि एमालेमै रहने निर्णय गरेका पूर्व माओवादी नेताहरूका लागि समेत यसले त्राण दिएको पार्टी पंक्तिमा सुनिन थालेको छ। यद्यपि ओलीको सक्रियता रहन्जेल कतिपयले अनुमान गरे जस्तो नेतृत्वमा आउन भण्डारीलाई सहज भने हुने छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतको साथ भण्डारीलाई हुने अब प्रश्न देखिन्छ। शनिबार मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा पोखरेलले राखेका तर्कले पनि यसको पुष्टि गर्छ।
पोलिटिकल मान्छे हो, यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भने?
तर महासचिव शङ्कर पोखरेल लगायतलाई भने भण्डारी अबको यात्राका लागि तगारो बन्नेमा शङ्का छैन। उता दुई दुई कार्यकाल राष्ट्रप्रमुखको हैसियतमा बसिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनुलाई अन्य दलहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। सत्ता साझेदार घटक नेपाली काङ्ग्रेसले पनि यसलाई बेला बेलामा भण्डारी विरुद्धको राजनीतिक मुद्दा बनाउन सक्ने देखिन्छ।
पहिला राजनीति गरे भए पनि राष्ट्रपतिको जिम्मेवारी लिइसकेपछि त्यो किसिमको सबै पार्टीको मात्रै नभएर समग्र देश र जनताको एउटा एकताको प्रतीकको रूपमा काम गर्ने र रिटायर भइसकेपछि पनि त्यही रूपमा रहने भन्ने नै हो हाम्रो भनाइ।
जे जस्तो भए पनि हालका लागि एमालेभित्र दुईवटा प्रष्ट धार निर्माण भएको छ। पार्टीमा भण्डारीका लागि कति सहज कति कठिन त्यो उहाँको पक्ष र विपक्षमा खुल्ने नेता कार्यकर्ता पंक्तिले नै बताउनेछ। तर राजनीतिक वृत्तमा कम्युनिस्ट एकताको पुरानो बहस फेरि एकपटक प्राण पाएको छ।
ओलीलाई च्यालेन्ज दिनको लागि त ओली समूहबाटै आएको मान्छेले बढिसक्छ होइन। त्यो हुनाले अब उनको चाहिँ राजनीतिक साइज पनि ठुलो बन्यो नि त होइन। राष्ट्रपति पटक पटक मन्त्री भएपछि त राजनीतिक साइज ठुलो बन्छ, पार्टीको पनि माथिल्लो तहमा चाहिँ लामो समय चाहिँ नेतृत्व तहमा रहने वातावरण पनि बन्यो। फेरि अर्का त भत्किसकेपछि त उनीहरूमा त ठुलो निराशा आएको हो नि त होइन। त्यहाँ कतै न कतै अर्को पात्र एमालेमा भयो भने त्यो एकता सम्भव होला भन्ने चाहिँ दोस्रो तहका नेताहरू धेरैमा छ।
राष्ट्रपतिको रूपमा पदासीन रहेको विगतलाई इतिहासको गर्भमा छोडेर आफ्ना स्वर्गीय पतिको सपनालाई पूर्णता दिने उद्घोष गर्नुभएकी भण्डारीका लागि पहिलो परीक्षा भने भदौमा आउने विधान महाधिवेशन नै हुनेछ, जहाँ झन्डै 10 वर्षसम्म पार्टी पङ्क्तिसँग अलग र निरपेक्ष रहँदा निर्माण भएको दूरी मेट्न र अध्यक्ष ओलीको एकल निर्णय र नेतृत्वको सामना भण्डारीले गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दिपक आचार्य, काठमाडौँ।